एउटा जाली रुमाल फुल भरेको छैन, भएको एउटा जाली रुमाल फुल भरेको छैन। पिरतीमा बैना ए हे बरै सालको पातको टपरी हुनी हे बरै नहुनी सालाइको। सालको पातको टपरी हुनी हे बरै नहुनी सालाइको। तिम्रो माया कति छ कति हे बरै नलौ पछि हल्लाइको। सबैले ल। सबैले ल। सबैले गाउनु ल। आउँदा जाँदा डल्ली खान्छौ, ए आउँदा जाँदा कहिले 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 ए हे बरै हे बरै सालको पातको टपरी हुनी हे बरै नहुनी सालाइको। तिम्रो माया कति छ कति हे बरै नलौ पछि भल्लाइको। सालको पातको टपरी हुनी हे बरै नहुनी सालाइको। माया कति छ कति हे बरै नलौ पछि हल्लाइको। तिम्रो माया कति छ कति हे बरै नलौ पछि हल्लाइको। सबैले ल। आउनु हाम्रो दाइहरू अहिले सबैको सबैलाई रमाइलो गर्नुपर्छ ल। पानीको रिस गर्ने माछा कहाँ होला र सानो, पानीको रिस गर्ने माछा कहाँ होला र सानो। लालीको फुल रिसै गए मैले त के जानु, मैले त के जानु। हे बरै सालको पातको टपरी हुनी हे बरै नहुनी सालाइको। तिम्रो माया कति छ कति हे बरै नलौ पछि हल्लाइको। सालको पातको टपरी हुनी हे बरै नहुनी सालाइको। तिम्रो माया कति छ कति हे बरै नलौ पछि हल्लाइको। सबैले गर्नुपर्छ ल। गाना नै सिक्यो ल। Thank you so much हाम्रो आयोजक टिमलाई, हामी सबैलाई यहाँ बोलाएर, एउटा नेपाल आइडलको टिमलाई यहाँ बोलाएर हामीलाई चाहिँ तपाईँहरूसँग कनेक्ट गराउने मौका दिनुभएकोमा है, कनेक्ट गराउने बाबु।
हेलो नमस्ते सबैजनालाई। म चाहिँ आज एज अ विन भइसक्यो भने सायद पहिलोचोटि लाइभ आएको छु। कारण यो छ कि म सबैजनालाई थाहा छ म लाइभ नआएको कारण है। जुन किसिमले म गुज्रिएँ, सो त्यो वातावरणमा म लाइभ आउन पाएन। धेरैले गुनासो गरिराख्नु भएको होला, धेरैले चाहिँ रविले चाहिँ अब हामीलाई बिर्सियो होइन भन्ने कुराहरू गरिराख्नु भएको होला। त्यसको लागि धेरै धेरै सरी भन्न चाहन्छु तपाईँहरू सबैजनालाई। म हृदयदेखि नै माफी माग्न चाहन्छु, किनभने म तपाईँहरूसँग कनेक्ट हुन पाएन। केही कारणहरू छ म कनेक्ट नहुनुको। एकदमै कनेक्ट हुन चाहिराखेको थिएँ सबैसँग। फेसबुक मार्फत चाहिँ म आउने मेरो प्रयास थियो सबैजनालाई है, सबैजना यहाँको वातावरण देखाउने एउटा माहौल बनाउने चाहना थियो, तर कारणवश म आउन सकेन, किनभने म एकदमै एउटा अब यताउतिबाट भन्ने कुराहरू सबै कुरामा चाहिँ ध्यान दिएर हिँड्नु पर्दाखेरि चाहिँ एकदम तनावमा थिएँ म, एकदम दुःखमा थिएँ। सो लाइभ आएर चाहिँ मैले आफ्नो त्योलाई चाहिँ धेरै उ गर्न चाहेन। सो सबैलाई हृदयदेखि माफी माग्न चाहन्छु, किनभने म तपाईँहरूसँग धेरै राम्ररी कनेक्ट हुन पाएन। जापान टुरपछि म एकदमै लाइभ आउने प्रयास थियो मेरो। म लाइभ आएर सबैलाई धेरै धेरै धन्यवाद, एउटा भन्छन् नि अब धन्यवाद दिने एउटा भन्ने कुराहरू लिएर चाहिँ आउने प्रयास थियो मेरो, तर अब कारणवश त्यो चाहिँ हुन सकेन, किनभने धेरै कुराहरू त्यो बापत चाहिँ हुन सकेन। त्यसको लागि एकदमै सरी भन्न चाहन्छु सबैजना फ्यानहरूलाई। सबैजनाले जसरी मलाई सपोर्ट गर्नुभयो, जसरी मलाई जिताउनु भयो यो अभियानमा, जुन किसिमले तपाईँहरूले लागेर चाहिँ मलाई एउटा नेपाल आइडल सिजन 2 को विजेता बनाइदिनु भयो, त्यसको ब्याकअप चाहिँ मैले दिनको लागि चाहिँ म तपाईँहरू समक्ष थोरै थोरै समय लिएर चाहिँ बाहिरबाट चाहिँ आएको थिएँ, तर आफ्नै फेसबुक मार्फत चाहिँ म आउन सकेको थिएन। एकदमै म आउने प्रयासमा थिएँ, तर केही कारणवश म आउन सकेन। त्यसको लागि धेरै सरी भन्न चाहन्छु सबैजनालाई। आशा छ तपाईँले माफ गरिदिनुहुन्छ होला। सो म अब भोलिदेखि या पर्सिदेखि तपाईँहरूलाई एकदमै यहाँको अपडेटहरू म तपाईँलाई दिनेछु। अपडेटमा तपाईँहरूसँग भइरहनेछु। फाइनल्ली अब राम्रो तरिकाले जाने दिन आएको छ। सो अब चाहिँ के गरेर देखाउनु छ सबैजनाले। म सबैजनालाई चाहिँ एकदम आज चाहिँ एउटा भनौँ अस्ट्रेलियाको चाहिँ हामीले पर्थको कार्यक्रम सिद्ध्याएर आज ब्रिस्बेनमा छौँ। ब्रिस्बेनमा चाहिँ हामी एउटा घरमा बसेका छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। म यहाँ टिभीको अगाडि छु। यहाँ हामी सबैजना चाहिँ छौँ। अहिले चाहिँ हाम्रो यताको चाहिँ लगभग 12:30, 12 बजेर 33 मिनट भइसकेको छ। मैले चाहिँ यो मौकालाई चाहिँ टाइममा लिएर यता आएर चाहिँ तपाईँहरू समक्ष कुराकानी गर्ने मौका पाएको छु। एकदम खुसी लाग्यो। सबैजनाले अझै पनि धेरै माया गरिदिइराख्नु भएको छ। सबैजनालाई यसरी नै आगामी दिनहरूमा मैले भनिराखेको छु, सबैजनाले चाहिँ यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म। र फाइनल्ली आज चाहिँ म लाइभ आउनुको कारण के छ भने धेरै फ्यानहरूले चाहिँ मलाई अब रविले किन लाइभ आएन होइन, एउटा भनौँ न त्यो किसिमले अब सबैजनालाई थाहा छ मलाई चाहिँ एउटा समस्या आएको थियो भन्ने कुरा सबैजनालाई थाहा छ। म त्यसको कारणले गर्दा पनि एउटा ब्याक टु ब्याक केही काम गरेर देखाउने भन्ने कुरामा चाहिँ उ गरेर चाहिँ मैले लाइभ आउन पाएन। सो सबैजनालाई सरी भन्न चाहन्छु त्यसको लागि। र अहिले चाहिँ अब धेरै कामहरू प्रोजेक्टहरू आएको छ है। सबैजना नेपाली दाजुभाइहरूले जुन चाहिँ साङ्गीतिक फिल्डमा धेरै काम गरिराख्नु भएको छ, उहाँले चाहिँ धेरै कुराहरू, धेरै सेयरहरू, धेरै मप्रति गरिराख्नु भएको छ। अब यसरी जानुपर्छ भनेर सबैको कुराहरू सुन्दै चाहिँ मैले अब लगत्तै हामीले यो अस्ट्रेलियाको टुर सिद्धिने बित्तिकै या अब वर्ल्ड टुर सिद्धिने बित्तिकै प्रोजेक्टहरू लिएर आउने भनेको थिएँ मैले। केही कामहरू चाहिँ मैले उता अब भनौँ त्यही जसले जे भन्यो त्यही होइन, जस्तै अब केही कामहरू गरेको थिएँ मैले, सोसल वर्कहरू भनौँ होइन, त्यहाँमा पनि केही आबद्ध भएर केही कामहरू गर्ने अवसर पाएँ। त्यही नै म तपाईँहरू समक्ष मैले सोचेँ अब यसरी नै म चिनिन चाहन्छु अझै गीत सङ्गीतको माध्यम त तपाईँहरूले चिनिराख्नु भएको छ र अरू चाहिँ रविले के गर्न सक्छ भन्ने कुरामा हो। सो आशा छ सबैले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। र फाइनल्ली म चाहिँ अब सबैजनासँग राम्रोसँग कनेक्ट हुने प्रयास गर्नेछु, एउटा खुसीले कनेक्ट हुने गर्नेछु, किनभने एउटा पीडालाई बिर्सेर तपाईँहरू समक्ष आफ्नो धेरै कुराहरू लिएर आएको छु। सो सबैजनाले मलाई हातेमालो गरेर साथ दिइदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। र आज चाहिँ म सबैजनाको कमेन्टहरू पढ्नतिर लाग्छु, किनभने आज म कमेन्टतिर पढ्छु सबैजनालाई। एकदमै धेरैले मुटु पठाउनु भएको छ है, लभको स्याम्पल लभ you भन्नुभएको छ, thank you so much. Facebook मन्त्री भन्नुभएको छ, फेरि हाई ब्रदर भन्नुभएको छ सुनिल विशीले, अनि कमला बस्तु एकदम छिटो छिटो आइरहेको छ है एकदम। सोनिया हजुर भन्नुभएको छ, फेसबुक मन्त्री बेस्ट अफ लक रवि ब्रो भन्नुभएको छ, thank you. अनि टेक दाई हाम्रो चाहिँ अहिले भर्खरै फोन गर्दै हुनुहुन्थ्यो, अहिले लाइभमा थिएँ दाई, मैले तपाईँको फोन रिसिभ गर्न पाएन, त्यसको लागि सरी भन्न चाहन्छु। I wish you all the best, thank you so much सबैजनालाई। अनि हाई भाइ भन्नुभएको छ, thank you दिदी, गुड जब ब्रो भन्नुभएको छ, एउटाले चाहिँ किसै पठाउनु भएको छ, thank you so much भन्न चाहन्छु। अनि नमस्ते सर भन्नुभएको छ, नमस्ते सबैजनालाई। अनि hi Rabi, wish you all the best भन्नुभएको छ, thank you so much. Naveen Goda Saini भन्नुभएको छ, दिपी के नामै पढ्नै भ्याउँदैन यार। एउटाले चाहिँ अमृत मगरले लभ पठाउनु भएको छ, thank you so much. अनि हाई ब्रो भन्नुभएको छ, दामी भन्नुभएको छ, म पनि है त भन्नुभएको छ रतन सरले, म पनि है त भन्नाले एकदमै अमृत सर त लास्टै फेरि के हो पारा यस्तो भन्नुभएको छ। See you long time Rabi भाइ भन्नुभएको छ। एकदमै म एकदमै धेरै टाइमपछि आएको छु। अब तपाईँहरू समक्ष एकदमै अस्ट्रेलियाको राम्रो राम्रो अपडेटहरू दिने प्रयास गर्नेछु म, किनभने मेरो पहिलाको र अहिलेमा धेरै डिफ्रेन्ट देखाउने प्रयास गर्नेछु। अस्ट्रेलियामा चाहिँ सबैजनालाई चाहिँ एउटा अस्ट्रेलियाको राम्रो राम्रो कुराहरू, मैले पर्थको केही जानकारीहरू दिन सकेन, म एकदमै मोबाइल भनौँ अब त्यही हो, अब यस्तै छ। धेरै कुराहरू भन्दा पनि अब चाहिँ आउने दिनहरूमा मैले तपाईँहरूलाई कतिको खुसी बनाउन सक्छु त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ। र म म्यासेजतर्फ, पढ्नतर्फ, कमेन्टतर्फ, ओ Raja miss you all the best भन्नुभएको छ, thank you so much. हाम्रो सुमित ब्रो भन्नुभएको छ, एकछिन यहाँ आएर देखाइदिनुहोस्। ओ सुमित, हाम्रो सुमित ब्रो एकदमै म चाहिँ लाइभ आएको छैन नि, त्यसैले यहाँ धेरै फ्यानहरूले मलाई नराम्रो भनिरहेको छ है, सरी भन्न चाहन्छु।
हजुर नमस्ते। ए होइन होइन,
सो एकदम म स्थितिमा गुज्रिरहेको थिएँ, लाइभ आउने कुनै भनौँ न एउटा माहौलै थिएन। सो धेरै कुराहरू बिर्सेर चाहिँ आज लाइभ आउने प्रयास गरेको छु, तपाईँहरू समक्ष रमाउने प्रयास गरेको छु यो अँधेरी रातमा है। आशा छ अब अस्ट्रेलियाको है
it's all right, it's all right. कस्तो थियो भने रविको पनि अब हजुरहरूलाई थाहा छँदैछ, घरमा पनि प्रब्लम थियो, त्यो सर्ट आउट गर्दा गर्दै उसले टाइम पाएन, हजुरहरूले पनि बुझिदिनु होला हाम्रो मेरो कान्छाको होइन।
एकदम एकदम। ल ल गुड नाइट यार।
ल गुड नाइट ब्रो।
सो सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी अस्ट्रेलियामा चाहिँ भोलि ब्रिस्बेनमा प्रोग्राम हुँदैछ, सो सबैजना आउनु होला। अस्ट्रेलियामा जो ब्रिस्बेनमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरू पनि आउनु होला भन्न चाहन्छु। र भोलि एकदमै रमाइलो हुनेछ, हामीले पर्थमा रमाइलो गरेका थियौँ, आशा छ यहाँ पनि रमाइलो हुनेछ भन्ने सोचेको छु। र मिस you bro भन्नुभएको छ, सी you at USA भन्नुभएको छ, हाम्रो दिदी हुनुहुन्छ है, छिरिङ दिदी युएसएको, उहाँले पनि धेरै सपोर्ट गरिराख्नु भएको छ र मलाई धेरैले सपोर्ट गर्नुभएको छ। तिलकुमारी आमा पनि अहिले हेर्दै हुनुहुन्छ, हेलो आमा सन्चै हुनुहुन्छ भन्छु म एउटा। सबैजनाले सपोर्ट गर्नुभएको छ, म सबैजनाको चाहिँ एउटा अहिले ऋण तिर्ने प्रयास गर्दैछु। सो सबैजनाले राम्रो तरिकाले सपोर्ट गरिदिनु होला सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मभन्दा पनि तपाईँहरूको जित हो है, मैले जित्न धेरै बाँकी छ, धेरै कुराहरू गर्न बाँकी छ, स्ट्रगल फेसमा नै छु, सङ्घर्ष गर्दैछु। एकदमै ठुलो ताजको बोझ अलगै छ है, ताजको एउटा महत्त्व जुन आइडलले दिएको छ, जुन तपाईँहरूले मलाई दिनुभएको छ, त्यसको एउटा भनौँ न एउटा राख्ने इज्जत त्यो छुट्टै छ, अर्को पीडा छुट्टै छ। धेरै कुराहरू सङ्घर्ष लड्दा लड्दै यहाँसम्म पुगेको छु। आशा छ तपाईँहरूले साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म चाहिँ अब भोलि चाहिँ फेरि लाइभ आउने प्रयास रहनेछ मेरो। सो अहिलेलाई चाहिँ छुट्टिन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, thank you so much. भोलि चाहिँ म एकदम इन्जोयमा रहेर चाहिँ अस्ट्रेलियामा इन्जोय गर्नेछु र तपाईँहरूलाई पनि सक्दो इन्जोय गराउने प्रयास गर्नेछु। लाइभ मार्फत यहाँको राम्रो राम्रो सिनहरूलाई चाहिँ तपाईँहरू समक्ष प्रस्तुत गर्ने मेरो प्रयास रहनेछ। So thank you so much सबैजनालाई, गुड नाइट। राम्रोसँग सुत्नुहोला, राम्रोसँग रमाउनु होला र सबैजनालाई म एउटै कुरा के भन्न चाहन्छु भने स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। सबैभन्दा ठुलो कुरा स्वास्थ्य हो। स्वस्थ रहनुहोला अनि व्यस्त पनि रहनुहोला अनि र खुसी पनि रहनुहोला भन्न चाहन्छु सबैजनालाई। Thank you so much, thank you so much. सब।